सबैलाई नमस्कार, म प्रेमराज लामिछाने। तपाईहरूले सुन्दै आउनुभएको लोकप्रिय कार्यक्रम मेरो कथा डियर कल्याणको आवाजमा उक्त कार्यक्रमको अडियो भिडियो सम्पादक र तपाईहरूकै मिडियाकर्मी, सञ्चारकर्मी, कलाकार, पत्रकार जे भन्दा पनि हुन्छ। कहिले कता देख्नुहुन्छ, कहिले कता देख्नुहुन्छ, सामाजिक सञ्जालमा पनि मलाई देखिराख्नु भएको हो। म मेरा सञ्चारकर्मी साथी भोजराज थापा लगायतको टिमसँग पनि जोडिएर काम गरिरहेको हुन्छु र डियर कल्याण दाईसँग जोडिएर मैले लामो समयदेखि कार्यक्रम मेरो कथा सम्पादन गर्दै आएको छु।
झरी परेको त्यो साँझ हामी एउटै छातामुनि थियौँ। तिमीले म भिज्छु कि भनेर घरिघरि छाता मतिर ढल्कायो। मैले तिमी भिज्छौ कि भनेर घरिघरि छाता तिमीतिर ढल्काए।
दाईको आवाजमा छुट्टै किसिमको जादु छ। कतिले भन्नुहुन्छ दाईको कार्यक्रम मेरो कथा नसुनेर निन्द्रै लाग्दैन, राति निदाउने औषधि भइसकेको छ डियर कल्याणको त्यो आवाज अनि दाईको आवाजमा पस्किने कार्यक्रम मेरो कथा। हरेक कथा सुन्दै गर्दाखेरि तपाईहरूले आफ्नै कथा पाउनुहुन्छ। मेरो आँखाबाट धेरै पटक आँसु खसेको छ तपाईहरूले पठाउनु भएको कथा दाईको आवाजमा मैले सम्पादन गर्दै गर्दाखेरि। यही ठाउँ, यही स्टुडियोबाट मैले दाईका कार्यक्रमहरू धेरै सम्पादन गर्ने गर्छु। कहिलेकाहीँ गाउँघरमा गएको बेला त्यहाँकै स्रोत साधन प्रयोग गरेर कार्यक्रम सम्पादन गर्ने गर्छु। निकै खुसी लाग्छ तपाईहरूसँग यसरी जोडिन पाउँदाखेरि। तपाईहरूको अगाडिमा अहिलेसम्म आएको थिएन र दाई नेपाल आउँदै हुनुहुन्छ, खुसीको कुरा। दाई नेपाल आएको भर्खर दाईसँग भेट हुन्छ, कुराकानी हुन्छ। दाईको उपन्यास रेडियो छापसलाई पनि अब छिट्टै तपाईहरूको माझमा हामी ल्याउने जमर्को गरिरहेका छौँ। दाई आइसकेपछि नेपालमा दाईसँगका भिडियोहरू मैले सामाजिक सञ्जाल, युट्युब, फेसबुकमा पनि राख्नेछु, तपाईँहरू जोडिनुहोला र दाईसँग कसरी भेट्न सकिन्छ भन्ने कुराहरू पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। तपाईँहरूसँग कथा धेरै छन्, तपाईँहरूका मनभित्रका पीडाहरू धेरै छन्। दाईको आवाज मार्फत तपाईँहरू लाखौँ दर्शक श्रोता माझ पस्किन चाहनुहुन्छ भने अथवा कतिले पठाइ पनि राख्नु भएको छ dearkalyan.com@gmail.com र डियर कल्याण अफिसियल युट्युब च्यानल मात्रै दाईको आधिकारिक युट्युब च्यानल रहेको छ। अन्य साथीहरूले पनि अपलोड गरिदिनु भएको हुन्छ, तर आधिकारिक च्यानल र नयाँ नयाँ कथा पस्किने यही नै डियर कल्याण अफिसियल च्यानल हो, त्योभन्दा अर्को छैन। त्यो कार्यक्रम कसरी तयार हुन्छ भनेर म तपाईँहरूलाई आज जानकारी गराउँदैछु। म तिमीलाई स्टुडियोमा छु र कार्यक्रमको अडियो भिडियो सम्पादक म आफैले गर्छु। बडो रोचक छ यो कार्यक्रम। तपाईँहरूले जसरी युट्युबमा सुन्नुहुन्छ नि, खासमा यति बेला मेरो कथाको आवाजमा आवाज दिने दाई डियर कल्याण, कल्याण गौतम दाई अमेरिकामा हुनुहुन्छ र उहाँले अमेरिकामा बसेर पनि तपाईँहरूलाई तपाईँहरूको कथा सुनाउनको लागि उहाँले कथा वाचन गर्नुहुन्छ। उहाँले वाचन गरेका ती कथाहरू नेपालसम्म आइपुग्छन् र नेपालमा मैले यति बेला स्टुडियोमा छु जहाँ छु र त्यहीबाट मैले सम्पादन गरेर तपाईँहरूको मोबाइलसम्म पुर्याउने काम चाहिँ मैले गर्छु। र लामो समय भयो डियर कल्याण दाई अमेरिकामै बस्नुहुन्छ र समय समयमा नेपाल आउनुहुन्छ र नेपाल आएको बखत मसँग भेटघाट पनि हुन्छ र अब पनि फेरि डियर कल्याण दाई नेपाल आउँदै हुनुहुन्छ। तपाईँहरूले धेरैले कथा पठाउनु भएको हुन्छ। तपाईँहरूले डियर कल्याणको कथा, डियर कल्याणमा कथा, आफ्नो कथा कसरी पठाउने भनेर जिज्ञासा पनि धेरैले गर्नुभएको हुन्छ। त्यो जिज्ञासा म आज तपाईँहरूलाई मेट्दैछु। तपाईँहरूले आफूले कथा पठाउन चाहनुहुन्छ, आफ्नो रियल स्टोरी छ भने dearkalyan.com@gmail.com पठाउन सक्नुहुन्छ। त्यसै गरी dearkalyancollection@gmail.com पनि पठाउन सक्नुहुन्छ वा तपाईँ सिधै वाट्सएपमा जोडिन सक्नुहुन्छ। मेरो नम्बर रहेको छ वाट्सएपमा चाहिँ 9843421694 यो नम्बर मेरो रहेको छ र तपाईँहरूले आफ्ना कथा, आफ्ना जीवनका कथा, आफ्ना भोगाई अनुभव डियर कल्याणको आवाजमा तपाईँहरूले सुनाउन चाहनुहुन्छ। तर तपाईँले पठाउने कथा चाहिँ वास्तविक हुनुपर्ने हुन्छ है। धेरैले आफ्नो बनावटी कथा पठाउनुहुन्छ कतिपयले चाहिँ, त्यसमा प्रमाण त चाहिन्छ नि, होइन? अब त्यसै कारणले गर्दाखेरि तपाईँको यथार्थ जीवनमा घटेको घटना त्यो सत्य होस् कथा, तपाईँले आफ्नो सत्य कथा पठाउनु पर्ने हुन्छ र तपाईँहरूले कतिले पठाइरहनु भएको हुन्छ। तपाईँका धेरैका कथाहरू मैले एडिट गर्दै गर्दाखेरि मेरो आँखाबाट धेरै आँसु बगेको छ। तपाईँहरूले भएका जीवनका कथाहरू, यो कथा सम्पादन गर्दै गर्दाखेरि मेरा आँखाबाट पनि धेरै पटक आँसु खसेका छन्। झन् त्यसमा डियर कल्याण दाईको आवाज म भन्न पनि सक्दिनँ। हामीले कार्यक्रम डियर कल्याणको मेरो कथा प्रत्येक बिहिबार प्रसारण गर्ने भनेर एउटा सेड्युल बनाएका थियौँ। हामीले कति सक्यौँ सकेनौँ, हाम्रा विभिन्न कमी कमजोरी त छन्। हामीले तपाईँलाई समयमै नयाँ कथाहरू सुनाउन पाइरहेका छैनौँ, यसमा हामी क्षमा याचना गर्छौँ। हामी निरन्तर कथालाई ल्याउने तर्खरमा चाहिँ हुन्छौँ है। तपाईँहरूले कतिले पठाउनुहुन्छ कथा, आफ्नो जीवनमा भोगेका कथाहरू। हामीले सबैका कथालाई एकैपटक प्रसारण गर्न सक्दैनौँ, त्यता पनि समस्या छ। र तपाईँहरूले कथा पठाउनको लागि मैले फेरि पनि भन्न चाहन्छु, वाट्सएप नम्बर 9843421694 यो मेरो नम्बर रहेको छ। dearkalyancollection@gmail.com, dearkalyan.com@gmail.com पनि तपाईँले कथा पठाउन सक्नुहुन्छ। डियर कल्याण दाईसँग तपाईँ सामाजिक सञ्जालमा जोडिन सक्नुहुन्छ। कल्याण गौतम उहाँको फेसबुक नाम रहेको छ। दाई नेपाल आउँदै हुनुहुन्छ। नेपाल आइसकेपछि दाईसँग म फेरि पनि भिडियो मार्फत तपाईँहरूलाई देखाउनेछु, दाईसँग कुराकानी गर्नेछु, अन्तरङ्ग जीवनका कुराकानी गर्नेछु। वर्षौँ पुरानो रेडियो कार्यक्रम मेरो कथा डियर कल्याण, त्यो आवाज सुन्दा अझै पनि शरीरमा गुजबमा छाउँछ, किनभने दाईको त्यो आवाज सुन्दै निदाउनेहरू धेरै हुनुहुन्छ। कथा सुन्दै सुन्दै हरेकको कथा सुन्दै गर्दाखेरि आफ्नै कथा जस्तो लाग्छ, आफ्नै जीवनमा भोगेको कथा जस्तो लाग्छ। कतिलाई मैले पनि मेरो कथा पठाउन पाए हुन्थ्यो जस्तो पनि लाग्छ होला। आज लामो समय भयो डियर कल्याण कल्याण दाईसँग जोडिएर मैले तपाईँहरूलाई अडियो भिडियो सम्पादन गरेर युट्युब मार्फत तपाईँहरूले कार्यक्रम सुनिरहनु भएको छ। धेरैले राम्रो प्रतिक्रिया दिनुभएको छ। छोटो समयमा लाखौँ सब्सक्राइबरहरू जोडिनु भएको छ, श्रोताहरू जोडिनु भएको छ। अझै पनि हामीलाई माया गरिदिनु होला र तपाईँका कथाहरू छन् भने पठाउन सक्नुहुन्छ। र मैले यो कार्यक्रम कसरी सम्पादन गर्छु, कसरी आइपुग्छ, म तपाईँहरूलाई जानकारी गराउँछु। डियर कल्याण दाई अमेरिकामा हुनुहुन्छ। दाईले अमेरिकामा रेकर्ड गरेर नेपालसम्म पुर्याउनुहुन्छ। कति दुःख छ अहिले यति बेला। दाई अमेरिकामा हुनुहुन्छ। अमेरिकामा भए पनि समय छुट्याएर तपाईँका कथाहरू, तपाईँले पठाउनुभएका कथाहरू रेकर्ड गरेर पठाउनुहुन्छ र मैले यहाँबाट सम्पादन गर्छु र तपाईँहरूले युट्युब मार्फत हेर्दै आउनुभएको छ। म थोरै तपाईँलाई देखाउँछु है त। म यति बेला स्टुडियोमा छु, सेटमा छु र कार्यक्रम कसरी तयार हुन्छ म तपाईँहरूलाई देखाउँछु है त। र तपाईँहरूले निरन्तर वर्षौँदेखि डियर कल्याण मेरो कथा कार्यक्रम मन पराउँदै आउनु भएको छ। यहाँहरूकै मायाले गर्दाखेरि आज हामी युट्युबमा पनि तपाईँहरूलाई कार्यक्रम सुनाउन सफल भइरहेका छौँ र धेरैजना जोडिनु भएको छ। युट्युबमा पनि धेरैले सुन्नुहुन्छ मेरो कथा डियर कल्याण। तपाईँको कार्यक्रम मेरो कथा नसुन्दासम्म निन्द्रा लाग्दैन भनेर कमेन्ट गरिरहनु भएको छ। डियर कल्याण, कल्याण गौतम दाईलाई देखाइरहेको यो तपाईँहरूको मायाले गर्दा हामी धेरै खुसी छौँ। दाईले कार्यक्रम अमेरिकाबाट तपाईँहरूकै लागि अमेरिकामा रेकर्ड गर्नुहुन्छ र नेपालसम्म पठाउनुहुन्छ र तपाईँहरूलाई मैले नेपालमा यसरी स्टुडियोबाट डियर कल्याण कार्यक्रम सम्पादन गरेर तपाईँहरूको मोबाइलसम्म पुर्याउने जिम्मा चाहिँ अथवा काम चाहिँ मैले गर्छु। एकदमै खुसी छु म, किनभने आज लामो समय भयो डियर कल्याण दाईसँग सहकार्य गरेको र दाईको आवाजमा छुट्टै किसिमको जादु छ। दाईको आवाज नसुनेर निन्द्रै लाग्दैन भन्ने पनि धेरै हुनुहुन्छ र दाईको कार्यक्रम कहिले आउँछ भनेर प्रतीक्षा गरेर बसिरहनु भएको हुन्छ तपाईँहरूले। र डियर कल्याणको आवाजमा तपाईँले मेरो कथा सुन्दै आउनुभएको छ। अन्य अन्य युट्युब च्यानल पनि खोलिएका छन्, धेरैले खोल्नु भएको छ, तर त्यसो नगरिदिनु होला। डियर कल्याण अफिसियल युट्युब च्यानल नै डियर कल्याण मेरो कथाको अफिसियल च्यानल हो। तपाईँहरूले त्यसमा मात्रै नयाँ नयाँ कथाहरू सुन्न पाउनुहुनेछ र सुन्दै आउनुभएको पनि छ। र तपाईँहरूलाई म आज देखाउँदैछु डियर कल्याण कार्यक्रम कसरी सम्पादन हुन्छ भनेर। हेर्नुहोस् त, यसरी तपाईँलाई मेहनतका साथ हामीले कार्यक्रम तयार पारिरहेका हुन्छौँ। अहिले हाम्रो लेटेस्ट कार्यक्रम भनेको राम विष्टको कथा युट्युबमा आइसकेको छ, कार्तिक 18 गतेको 2082 साल। र यसरी हामीले स्टुडियोमा यसरी सम्पादन गरेर तपाईँलाई डियर कल्याणको मधुर आवाजमा तपाईँले तपाईँकै आफ्नै कथा सुन्दै आउनुभएको छ। र डियर कल्याण दाई छिट्टै नेपाल आउँदै हुनुहुन्छ, खुसीको कुरा। उहाँ नेपाल आइसकेपछि उहाँसँगका अन्य भिडियो सामग्री पनि तपाईँहरूले मेरो च्यानल मार्फत देख्न पाउनुहुनेछ। डियर कल्याण दाईको उपन्यास रेडियो छापसलाई पनि हामी छिट्टै ल्याउने प्रयास गरिरहेका छौँ र तपाईँले त्यसको अडियो पनि सुन्न पाउनुहुनेछ। दाइ नेपाल आएको बखत हामीले त्यसलाई रेकर्ड गर्नेछौँ पूर्ण रूपमा। र तपाईँहरूले पनि कहाँ कसरी पठाउने हो आफ्नो कथा डियर कल्याणलाई अथवा मेरो कथालाई भनेर सोचिरहनु भएको छ भने म तपाईँहरूलाई सजिलो तरिका सिकाउँछु। dearkalyan.com@gmail.com तपाईँले आफ्नो कथा पठाउन सक्नुहुन्छ। dearkalyancollection@gmail.com पनि पठाउन सक्नुहुन्छ। त्यसै गरी 9843421694 यो वाट्सएप नम्बरमा तपाईँ जोइन हुन सक्नुहुन्छ। कल्याण गौतम यो दाईको फेसबुक आइडी रहेको छ। मेरो नाम प्रेमराज लामिछाने। तपाईँहरू प्रेमराज लामिछाने फेसबुक आइडीमा पनि जोइन हुन सक्नुहुन्छ र तपाईँहरूले आफ्ना वास्तविक कथाहरू पठाउन सक्नुहुनेछ है।